कोभिड-19 अर्थात् कोरोना भाइरसबाट जोगाउन सरकारले देशलाई पूर्ण रूपमा लकडाउन गरेको छ। लकडाउनको पूर्ण पालना गराउन साथै आम नागरिकको सुरक्षाका लागि सडक र गल्लीहरूमा खटिएका सुरक्षाकर्मीहरू चाहिँ कतिको सुरक्षित छन् त? हामी तपाईलाई विभिन्न ठाउँमा खटिएका सुरक्षाकर्मीहरूको अवस्था देखाउन गइरहेका छौँ। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले घोषणा गरेको लकडाउन व्यवस्थित र प्रभावकारी बनाउन अहिले उपत्यकाभर 9000को सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। सङ्कटको बेला सुरक्षा प्रबन्धमा खटिएका सुरक्षाकर्मीको अवस्था बुझ्न हामी सुरुमा नयाँ बानेश्वरतिर लाग्यौँ। लकडाउनको अवस्थाबारे बुझ्दै जाँदा अहिले हामी नयाँ बानेश्वर चोकमा आइपुगेका छौँ। अहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ केही सुरक्षाकर्मीहरू लकडाउनको पालना गराउनमा व्यस्त देखिन्छन्। हामी यसै सम्बन्धी उहाँहरूले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ हामी कुरा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ एकजना प्रहरी सहायक निरीक्षक।
अब यो लकडाउन सम्बन्धी त सर सबैलाई थाहा छँदैछ होइन। यस सम्बन्धमा अब कतिपय धेरै त भित्रै बसिराख्नु भएको छ। अब यो सरकारले गरेको नियमलाई मानेर भित्रै बसिराख्नु भएको छ। कतिपय चाहिँ अब यो गरेर नमानेर बाहिर निस्किरहनु भएको छ, जस्तै उहाँहरू हुनुहुन्छ। हामीले चाहिँ उहाँहरूलाई अब पनि यसरी बाहिर ननिस्किनु भन्ने हिसाबले 2 घन्टा राख्ने अनि त्यसपछि छाडिदिने भन्ने कुरा हाम्रो अफिसबाटै डिस्टाफबाटै भएको छ। अनि त्यही भएर राखिरहेको छ।
तपाईँहरूलाई यसरी सुरक्षा दिँदाखेरि चुनौती चाहिँ के छ?
चुनौती त सर अब एउटा कुरो सबै कुरा अब ड्युटी डाउटीको सम्बन्धमा त ठिकै छ सर। अब हाम्रो जसरी नै गर्नुपर्छ। हाम्रो यस्तो हुँदाखेरि चाहिँ बढी ड्युटी अरू बेला कम भन्ने हुँदैन। हाम्रो चाहिँ यथावतै ड्युटीको त हाम्रो यस्तै हो सर, जहिले 24 घन्टा ड्युटी नै हुन्छ हाम्रो।
लकडाउनको बेला पनि नागरिक अत्यावश्यक काम बाहेक सडकमा निस्कन थालेपछि प्रहरीले थप कडाई गर्न थालेको छ।
6 महिना जेलमा बस्नु फाइदा हुन्छ कि 3 दिन घरमा फ्यामिलीसँग ढुक्कले बस्नु फाइदा हुन्छ?
अहिले नियम उल्लङ्घन गर्नेलाई सडकमै सजाय स्वरूप 2 घण्टाभन्दा बढी समय राखेर प्रहरीले सजाय दिन थालेको हो। दर्शकवृन्द, लकडाउनको अवस्था बुझ्नका लागि अहिले हामी सुकेधारा चोकमा आइपुगेका छौँ। सुकेधारा चोकमा ट्राफिक प्रहरीले यहाँ यो बार नै राखेर सुरक्षा जाँच गरिरहेको पनि पाइयो।
अति आवश्यक खाद्यान्नको र पानीको सवारी साधनहरूलाई हामीले पठाएका छौँ भने अन्य अन्नेसेसरी जुन बिना काममा हिँडेका सवारी साधनहरू र व्यक्तिहरूलाई चाहिँ हामीले रोक्ने गरेका छौँ।
आफ्नो सुरक्षा चाहिँ तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ? सुरक्षाको लागि उपकरणहरू कतिको उपलब्ध छ?
पक्कै पनि अब त्यस्तो टेक्नोलोजी उपकरण भन्दा पनि हामीले आफै सेल्फ यसबाट कन्सियस हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले राज्यले यो भयावह यो थोरै मात्रामा त्यस्तो इक्विपमेन्टहरू दिएर पनि सम्भव छैन र हामी सेल्फ कन्सियस छौँ। र हाम्रो अर्डर आदेश पनि के छ भने प्रत्येक व्यक्तिसँग टच नहुने र एटलिस्ट 3 फिटभन्दा बढी डिस्टेन्समा राखेर गाडी कन्ट्रोल गर्ने अथवा ती मान्छेहरूसँग कन्ट्यामिनेसन नहुने र उहाँहरूलाई सम्झाउनु पर्दाखेरि अवस्थामा पनि हामीले केही दूरी मेन्टेन गरेर मात्रै गरेका छौँ।
लकडाउन व्यवस्थित र प्रभावकारी तुल्याउन सडकमा खटिरहँदा स्वास्थ्य सुरक्षाका लागि आवश्यक सामग्री भने पर्याप्त नभएको उनीहरूको गुनासो छ। बानेश्वर, गौशाला, सुकेधारा, महाराजगञ्ज, लाजिमपाट हुँदै हामी रत्नपार्क पुग्दा भेटिए मेट्रो प्रमुख विश्वराज पोखरेल। उपत्यकामा सुरक्षा व्यवस्थापन र सुरक्षाको बन्दोबस्ती गर्दै आएको महानगरीय प्रहरी कार्यालयले के गर्दैछ? हामीसँग हुनुहुन्छ महानगरीय प्रहरी कार्यालयका प्रमुख विश्वराज पोखरेल।
3 जिल्लामा गरेर झन्डै 9000 प्रहरी सिफ्टमा 9000 प्रहरी खटिएको छ र उनीहरूको लागि अहिले हामीले आधारभूत सुरक्षाका कुराहरू चाहिँ उपलब्ध गराइराखेको छौँ र कतिले आफैले पनि व्यवस्थापन गरिराख्नु भएको छ। विशेष किसिमका हामीले इक्विपमेन्टहरू चाहिँ दिन सकेको अवस्था छैन र हामीले भोलि यो कुरालाई चाहिँ सामान्य ठान्यौँ र सङ्क्रमण बढ्यो भनेदेखि भोलि हाम्रो मुलुकले धान्न सक्दैन, धान्न नसक्ने अवस्थामा पुग्दाखेरि हामी सबैले यो पीडा भोग्नुपर्ने हुन्छ। त्यस बेलामा हामीसँग आँसु बाहेक केही हुँदैन। जहाँसम्म चाहिँ प्रहरीको अहिले जुन खटाइ छ त्यो खटाइको हिसाबले उनीहरूको खानपिनको लागि हामीले त्यति व्यवस्थापन गर्न सकिराखेका छैनौँ, किनभने उनीहरूको जे उनीहरूले पाइराखेको रासन तलब छ त्यही रासन तलबबाट नै उहाँहरूले चाहिँ व्यवस्था गरिराख्नु भएको छ। र प्रहरी बाहिर सडकमा नउभ्याउँदा पनि, बाहिर सडकमा नआउँदा पनि नागरिकहरू भित्रै रहने, अनुशासित भइदिने र अति जरुरी परेर निस्किने नागरिकहरू पनि अनुशासनमा निस्किदिने, सुरक्षासहित निस्किदिने गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छौँ।
सरकारले घोषणा गरेको लकडाउन व्यवस्थित गराउन नागरिकको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। घाम पानी र आफ्नो स्वास्थ्यको समेत परवाह नगरी यसरी खटिएका सुरक्षाकर्मीहरूको कार्य निकै प्रशंसा योग्य नै छ। उनीहरूले हाम्रै लागि आफ्नो कर्तव्य पालना गरिरहेका छन्। त्यसैले उनीहरूको निर्देशन र नियमलाई पालना गर्नु सबै सचेत नागरिकको कर्तव्य बन्न जान्छ। क्यामेरा पर्सन सञ्जय न्यौपानेका साथमा मनोज जोशी, काठमाडौँ।